السلام عليكم ورحمة الله وبركاته. إن الحمد لله نحمده ونستعينه ونستغفره ونؤمن به ونتوكل عليه ونعوذ بالله من شرور أنفسنا من سيئات أعمالنا من يهده الله فلا مضل له ومن يضلل فلا هادي له وأشهد أن لا إله إلا وحده لا شريك له وأشهد أن محمدا عبده ورسوله. أما بعد، يا أيها الذين آمنوا اتقوا الله حق تقاته ولا تموتن إلا وأنتم مسلمون. يا أيها الناس اتقوا ربكم الذي خلقكم من نفس واحدة وخلق منها زوجها وبث منهما رجالا كثيرا ونساء واتقوا الله الذي تساءلون به والأرحام إن الله كان عليكم رقيبا. يا أيها الذين آمنوا اتقوا الله وقولوا قولا سديدا يصلح لكم أعمالكم ويغفر لكم ذنوبكم ومن يطع الله ورسوله فقد فاز فوزا عظيما. رب اشرح لي صدري ويسر لي أمري واحلل عقدة من لساني يفقهوا قولي. रब्बी ज़िदनी इल्मा। आदरणीय दर्शकवृन्द र समस्त जगतबाट सुनिरहेका पुरै संसारबाट मेरा इस्लामिक दिदीबहिनी तथा दाजुभाइहरू, आजको हाम्रो विषय रहेको छ अल्लाहको तर्फबाट मानवताको लागि उपहार, इस्रा तथा मेराजको यात्रा। म प्रस्तुतिकर्ता इम्तियाज आलम। सर्वप्रथम म यस विषयमा कुरानमा उल्लेख गरिएको सुरो इसराको सुरो नम्बर 17 श्लोक नम्बर 1 बाट सुरु गर्न चाहन्छु। अल्लाह तालाले कुरानमा भन्नुभएको छ, सुब्हानल्लज़ी असरा बिअब्दिही लैलन मिनल मस्जिदिल हराम इलल मस्जिदिल अक्सा अल्लज़ी बारकना हौलहु लिनुरिय मिन आयातिना इन्नहु हुवस समीउल बसीर। त्यसपछि मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम एउटा हदीस छ, उहाँको बारेमा भनिएको छ, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, फउतिया रसुलुल्लाह सल्लल्लाहु तआला अलैहि वसल्लम सलासा उतिया सलवातिल खम्स व उतिया खवातिम सूरतिल बकरा वगुफिर लिमन लम युशरिक बिल्लाहि मिन उम्मतिही शैयन अल मुकहिमात। आदरणीय दर्शकवृन्द, सर्वप्रथम कुरा गरौँ कि इस्रा र मेराज मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जीवनमा कहिले र कसरी घटित भयो। सर्वप्रथम नबीको जीवनमा कहिलेकाहीँ यस्तो अवसर पनि आउँछ जब अल्लाहले उनलाई आफ्नो ब्रह्माण्डको केही गोप्य रहस्यहरूबाट अवगत गराउन चाहनुहुन्छ, जसको कारण नबीको आत्मविश्वास र उनीमाथि जुन दायित्वको भार लादिएको छ त्यसलाई पूर्ण तरिकाले पूर्ण गर्न सकुन् भन्ने उद्देश्य हुन्छ। यिनै रहस्यहरूमध्ये एक इस्रा तथा मेराजको यात्रा पनि हो। इसराको वर्णन त स्वयं कुरानमा छ, तर मेराजको वर्णन कुरानमा छैन। तर धेरै हदिसका किताबहरूमा यसको वर्णन पाइन्छ, जसको बारेमा 30 भन्दा बढी धेरै साहबाहरूबाट उद्धृत गरिएको छ। आदरणीय दर्शकवृन्द, इस्रा र मेराज यसको अर्थ के हुन्छ? इसराको अर्थ हुन्छ रात्रिमा यात्रा गर्नु, र यो विभिन्न शब्दकोशहरूमा जस्तै अलमानी, मिसबाहुल लुगातहरूमा यसको अर्थ चाहिँ जिकिर गरिएको छ, जसको सङ्केत कुरानको सुरतुल इसरामा पनि छ, जसलाई सुरतुल बनी इसराइल पनि भनिन्छ। र मेराजको अर्थ हुन्छ माथि चढ्नु, अर्थात् सिँढी वा भर्याङ चढ्नु वा सिँढी अर्थात् वा मेराजको अर्थ हुन्छ सिँढी अर्थात् चढ्ने ठाउँ या भर्याङ, जस्तो कि अल-कामुसुल वाहिदमा यो कुरा वर्णन छ। यस सम्बन्धितमा कुरानमा अल्लाह तालाको भनाइ यस प्रकार छ, सुब्हानल्लज़ी असरा बिअब्दिही लैलन मिनल मस्जिदिल हराम इलल मस्जिदिल अक्सा अल्लज़ी बारकना हौलहु लिनुरियहु मिन आयातिना इन्नहु हुवस समीउल अलीम। अर्थात् त्यो अल्लाह अत्यन्त पवित्र हुनुहुन्छ, जसले एकै रातमा आफ्नो भक्तलाई प्रतिष्ठित मस्जिद यानी अर्थात् मस्जिदुल हराम काबाबाट मस्जिद अक्सा बैतुल मक़दससम्म लिएर जानुभयो, जसको चारैतिर हामीले बरकत अर्थात् सम्पन्नता दिइराखेका छौँ। यसका लागि कि हामीले उसलाई आफ्ना केही शक्तिका निशानीहरू देखाउन सकौँ। निसन्देह अल्लाह नै सबै थोक सुन्नेवाला र देख्नेवाला हो। यो चाहिँ सुर इस्रा बनी इसराइल सुर नम्बर 17 र श्लोक नम्बर 1 मा छ। अब इस्रा र मिराजको यो घटना कहिले घटित भयो? यो घटना यसपछि नबी सल्लल्लाहु अलैहि वसल्लमलाई जब यो अवतरित भयो आयत, सातौं आकाशको यात्रा गराइएको थियो, जहाँ उहाँलाई विभिन्न प्रकारको चमत्कारहरू देख्नुभयो, जसको केही वर्णन सुरा नजमा पनि आएको छ। कुरानमा यस बाहेक यस विषयमा अरू केही आएको छैन। तर उहाँको जीवन सम्बन्धित हदिसमा हदिसका किताबहरूमा लेखिएको छ त्यसबाट थाहा हुन्छ कि इसराको यो चमत्कारपूर्ण घटना मक्काबाट मदिनातर्फ हिजरत यानी प्रवास जानुभन्दा एक वर्ष पहिले भएको, अर्थात् अरबी महिनाको रबिउल अव्वल सन् 12 नबुवीमा घटना घटित भएको थियो। अर्थात् नबी हुनुभन्दा 12 वर्षपछि, नबी हुनुको 12 वर्षपछि लगभग 621 इस्वी सम्बतमा, र यसका धेरै साक्ष्यहरू पनि छन्। आदरणीय दर्शकवृन्द, र जहाँसम्म यस रातको विषयमा जुन आज हाम्रो छलफलको विषय नै हो कि 27 रजबको जुन हामीले एउटा पर्व झैँ मनाउँछौँ, जहाँसम्म यस रातको विषयमा, यस रात यानी 27 रजबको बारेमा भनिन्छ, त्यस बारेमा राहिकुल मख्तुमका सम्पादक सफिउर रहमान मुबारकपुरीले यस कुराको खण्डन गर्दै यो पुष्टि गरेका छन् कि हजरत खदीजाको देहान्त दैनिकै 5 पटकको नमाजको अनिवार्य हुनुभन्दा पहिला भएको थियो। अर्थात् नबी भइसकेको 10औं वर्षमा यानि रमजानको महिनामा, जबकि नमाज हामी सबैले थाहा छ कि यो मेराजको रातमा अनिवार्य गरिएको थियो। यो घटना त्यसपछिको अर्थात् मक्की जीवनको एकदम अन्तिम भागमा थियो त्यो। मानौ यदि यसै महिनामा भएको भए, यानि यसै रजब महिनामा भएको भए, यसबाट कहाँबाट पुष्टि हुन्छ कि हामी यस रातमा उत्सव मनाउँ, दीपावली चाहिँ आफ्नो घरलाई झिलिमिली पारौँ, सलातुर रगाइब रातभरि नमाज पढौँ र अर्को दिन व्रत बसौँ। यी सबै कुराहरू हुन् जसलाई इस्लामबाट कुनै प्रकारको यसको बारेमा साबितहरू छैन। रसुल सल्लल्लाहु अलैहि वसल्लम त्यसै समय ताइफवालालाई इस्लामको सन्देश सुनाएर फर्केका थिए। त्यसै समय जसले उहाँको सन्देश अस्वीकार गरेर उहाँलाई ढुङ्गाले हानी रक्तमय पारेका थिए र जुत्तामा रगत जमेको थियो र उहाँको धर्मपत्नी हजरत खदीजा रजियल्लाहु तआला अन्हा र उहाँका काका हजरत अबु तालिबको हाल सालै देहान्त भएको थियो, यानि यही वर्ष। यस अवस्थामा उहाँ निकै दुखित हुनुहुन्थ्यो। ठिक त्यसै बेला इसराको घटना घटेको थियो। यसकारण अल्लाह उहाँको दुःखलाई छुटकारा गराउन चाहनुहुन्थ्यो तथा उहाँलाई अनौठो चमत्कारबाट पनि अवगत गराउन चाहनुहुन्थ्यो ताकि निराश नहुन् र संयमताको साथ आफ्नो काम गर्दै रहन्। दुनियाँले तपाईँलाई तिरस्कार गरे के भयो र? आसमानवालाहरूले तपाईँको स्वागतको लागि हाजिर छन्। दर्शकबिन, इस्रा र मेराजको बारेमा भनिन्छ कि मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम इस्रा र मेराजको जुन घटना छ यो भौतिक थियो या आध्यात्मिक? यस बारेमा केही व्यक्ति यसमा शङ्का गर्छन्। यो यात्रा केवल आध्यात्मिक मात्र थियो कि भौतिक र आध्यात्मिक अर्थात् निन्द्राको अवस्थामा सपना जस्तै थियो। कुरानको वर्णन शैलीबाट यो जानकारी हामीलाई मिल्दछ कि नबी सल्लल्लाहु अलैहि वसल्लमको यो यात्रा विपनाको अवस्थामा पूर्ण रूपमा भौतिक थियो, जिस्मानी, र यही नै अहले सुन्नत वल जमातको अकीदा र आस्था हो। यस बारेमा तपाईँ अकीदा तहावियामा पनि हेर्न सक्नुहुन्छ। र अल्लाहको कथन छ, सुब्हानल्लज़ी असरा बिअब्दिही लैलन मिनल मस्जिदिल हराम इलल मस्जिदिल अक्सा, अर्थात् त्यो अल्लाह अत्यन्त पवित्र हुनुहुन्छ जसले एकै रात आफ्नो भक्तलाई मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई प्रतिष्ठित मस्जिद अर्थात् मस्जिद हराम काबाबाट मस्जिद अक्सा अर्थात् बैतुल मुकद्दससम्म लिएर जानुभयो। अब यसको जवाब के छ भौतिक र आध्यात्मिक बारेमा? पहिलो जवाब यो छ कि यो घटनाबाट यो अनुमान गर्न सकिन्छ कि कुनै महान घटनातर्फ सङ्केत गर्दछ यो कुरानको आयतले। यदि यो यात्रा आध्यात्मिक थियो भने सपनामा हुन्थ्यो, कुनै आश्चर्यको कुरा हो र यो सपनामा हुनु? यस प्रकारको सपना त कोही पनि देख्न सक्छ। फेरि मक्काको इस्लाम विरोधीहरूले यसलाई अस्वीकार गर्न किन आवश्यक थियो र? मक्कादेखि बैतुल मुकद्दस को यात्रा 40 दिनको यात्रा छ। अल्लाहको कथन छ, वमा जअल्ना रुयल्लती अरैनाका इल्ला फितनतल लिन्नास, अर्थात् जुन दृश्य हामीले तपाईलाई देखायौं त्यो त बस हामीले मानिसको लागि परीक्षा बनाएका थियौं। यो कुरा चाहिँ सुरा बनी इसराइल सुरा नम्बर 17 आयत नम्बर 60 मा छ। यसबाट पनि प्रमाणित हुन्छ, यो आयतबाट पनि प्रमाणित हुन्छ कि यो घटना केवल सपनामा आत्माको मात्र यात्रा नभएर सशरीरको यात्रा थियो। किनकि यदि यो केवल एक सपना थियो भने यसमा मानवको लागि के परीक्षा थियो? आश्चर्यजनक सपना त हामी एक से एक देख्छौँ।
कुरानमा रुया शब्दको प्रयोग भएको छ, जसको अर्थ सपना पनि हुन्छ, तर जब त्यसको साथ परीक्षा भन्ने शब्दको प्रयोग भएको हुनाले यो प्रत्यक्ष देखेको प्रमाण मिल्छ। र यो रुया शब्दमा केही विद्वानहरू भ्रममा परेका छन्, त्यसैले उनीहरू भन्दछन् कि यो सपनाको यात्रा। तर जब सुरतुल इस्राको सुरुको पहिलो आयत वा पदहरू र 60 यो सुरतुल इस्राको 60 नम्बर आयतसँग हामी मिलाएर विचार गर्ने हो भने प्रष्ट हुन्छ कि यो जीवित आत्माको यात्रा थियो। अर्थात् नबी सल्लल्लाहु अलैहि वसल्लमले यो सबै दृश्य आफ्नो आँखाले देख्नुभएको। आदरणीय दर्शकवृन्द, यो सबै घटना हामी यसैले सत्य मान्दछौँ कि यो यात्रा नबी सल्लल्लाहु अलैहि वसल्लमलाई अल्लाहले गराउनु, जो महान हुनुहुन्छ, जसले संसारको कण कण निरीक्षण गर्नुहुन्छ, जसले आदम अलैहि इस्लामलाई माटोबाट सृष्टि गर्नुभयो, इब्राहिम अलैहि इस्लामलाई आगोबाट जीवित निकाल्नुभयो र मुसा अलैहि इस्लामको लागि समुद्रलाई दुई भागमा छुट्याइदिनु भयो, ईसा अलैहि इस्लामले असंख्य चमत्कार प्रदान गर्नुभयो र अल्लाहले मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई यो यात्रा गराउन असम्भव होला त? आदरणीय दर्शकवृन्द, यसको दोस्रो जवाब के छ भने अल्लाह सर्वशक्तिमानले सुब्हानबाट श्लोक सुरु गर्नुभएको छ। यसको शाब्दिक अर्थ हो कि उहाँ सबै प्रकारका दोषबाट मुक्त हुनुहुन्छ। तर अरबी भाषामा यो शब्द आश्चर्य व्यक्त गर्न पनि प्रयोग गरिन्छ। त्यो समयको 40 रातमा पुरा हुने लामो दूरी रातभरमा पुरा भएको थियो र यो शैलीले उहाँले जागृत अवस्थामा शारीरिक रूपमा इस्रा व मेराज गराइएको प्रमाण हो। अन्यथा यदि यो सपनाको अवस्थामा आध्यात्मिक रूपमा गरिएको थियो भने त्यसमा सुबहान शब्दले आश्चर्य व्यक्त गरिँदैन थियो होला। दर्शकवृन्द, यसको तेस्रो जवाब यो छ कि यसबाहेक अल्लाह तालाले यसमा अब्द भन्ने शब्द भनेका छन्, जसको अर्थ हुन्छ भक्त, दास। र यो शब्द आत्मामा मात्र होइन, शरीर र आत्मा दुवैमा बोलिन्छ। यो तेस्रो तर्क हो कि मानव पैगम्बर सल्लल्लाहु अलैहि वसल्लमलाई इस्रा र मिराजको आरोहण उहाँ बिउजिएको अवस्थामै गराइएको थियो। अब आउनुहोस् हेरौँ कि यस यात्रामा उहाँले के देख्नुभयो। मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम सर्वप्रथम यो यात्रामा उहाँको मुटु निकाल्ने घटना घटित भयो। नबी सल्लल्लाहु अलैहि वसल्लम आफ्नो घर मस्जिद हराम अर्थात् काबाको नजिक विश्राम गरिरहनु भएको थियो। जिब्रिल अलैहिस्सलाम आउनुभयो, उहाँ सल्लल्लाहु अलैहि वसल्लमलाई उठाउनुभयो र उहाँ भन्नुहुन्छ, मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम मलाई काबा नजिकका हतिममा ल्याए, जहाँ मैले केही बेर आराम गरेँ र हल्को निन्द्रामा म थिएँ, न त पूर्ण निद्रामा थिएँ न पूर्ण रूपमा जागेको थिएँ। उहाँले नबी सल्लल्लाहु अलैहि वसल्लमको छातीमा अर्थात् फरिस्ताले चिर्नुभयो र नबी सल्लल्लाहु अलैहि वसल्लमको मुटु निकाल्नुभयो, त्यसलाई जमजमको पानीले धुनुभयो, फेरि सुनको थालमा राख्नुभयो र त्यो सुनको थाल बुद्धि र इमानले भरिएको थियो। फेरि सोही ठाउँमा, यानि अर्थात् जहाँ उहाँको हृदय थियो त्यही ठाउँमा राख्नुभयो जहाँबाट निकालिएको थियो। मुटु निकाल्ने घटना नबी करिम सल्लल्लाहु अलैहि वसल्लमको बाल्यकालको अवस्थामा पनि भएको थियो, जसको वर्णन बुखारी हदिस नम्बर 350 र 3207 र मुस्लिमको हदिस नम्बर 416 पनि उल्लेख छ। त्यसपछि उहाँको यात्राको प्रारम्भ, उहाँको यात्रा फेरि जिब्राइल अलैहिस्सलामले उहाँलाई भन्नुहुन्छ, मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम, फेरि जिब्राइल अलैहिस्सलामले मलाई एउटा सवारी लिएर आउनुभयो, जसले बुराक भन्दछ। त्यसको रङ सेतो थियो, जुन गधा भन्दा केही ठुलो र खच्चर भन्दा केही सानो थियो, जसको गति अति तीव्र थियो, जहाँसम्म आँखाले देखिन्छ त्यहाँसम्म फड्का हान्थ्यो। र यो कुरा मुस्लिममा हदिस नम्बर 411 मा उल्लेख छ। केही क्षणमा नबी सल्लल्लाहु अलैहि वसल्लमलाई लिएर बैतुल्लाहबाट बैतुल मुकद्दस पुगे, जुन ठाउँ त्यस समयका यात्राहरूको लागि 40 दिनको यात्रा थियो। नबी करिम सल्लल्लाहु अलैहि वसल्लम बैतुल मुकद्दसमा नबीहरूलाई नमाज पढाउनु भयो, नबीहरूले। यो कुरा मुस्लिमको हदिस नम्बर 430 मा उल्लेख छ। यहाँ मस्जिदमा नबी सल्लल्लाहु अलैहि वसल्लमको नमाज पढ्नु र यसको महत्त्वलाई दर्शाउँछ यो मस्जिदले, मस्जिदुल अक्सा। र यस मस्जिदतर्फ पुण्यको इरादाले यात्रा गर्नु पनि भनिएको छ। मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको भनाइ छ बुखारीको हदिस, हदिस नम्बर 1179, ला तसुद्दु रिहाल इल्ला सलासते मसाजिद अल मस्जिदुल हराम व मस्जिद रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम व मस्जिदुल अक्सा। अर्थात् हामीले यदि पुण्यको नियतले हामी यात्रा गर्न चाहन्छौँ भने हामीले मस्जिद हराम र मस्जिद नबी र मस्जिद अक्सातर्फ पनि जानुपर्छ। साथै अल्लाह तालाको यस बारेमा भनाइ पनि छ, अल मस्जिदुल अक्सा अल्लज़ी बारकना हौलहु, यानी मस्जिद अक्सा जसको चारैतर्फ हामीले बरकत अर्थात् सम्पन्नता दिएका छौँ। अनि यसको बरकतले के भनौँ, यो क्षेत्र चाहिँ फिलिस्तीनको क्षेत्र चाहिँ प्राकृतिक खोला र फलफुलको प्रचुरता र पैगम्बरहरूको वासस्थान र चिहानले भएकोले यसलाई धन्य मानिन्छ। र यो मस्जिद कहिले हाम्रो पहिलो किब्ला पनि थियो, तर अफसोस यो मस्जिद यहुदीहरूको कब्जामा छ र हामी मुख दर्शक बनेका छौँ। यसले समस्त नबीहरूको एउटै धर्म थियो पनि दर्शाउँछ र हामी सबैका अगुवा इमाम मुहम्मद सल्लल्लाहु तआला अलैहि वसल्लम नै हुन् र कुरान बाहेक अन्य धर्म जस्तै तौरा, बाइबललाई मार्गदर्शनको स्रोत सम्झिनु पथभ्रष्टताको सेवाय केही होइन भनेर पनि दर्शाउँछ। अब मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको अगाडि बढ्नुभयो र उहाँले कसरी सत्कार गरियो। त्यसपछि जिब्राइल अलैहिस्सलामले दुईवटा कचौरा लिएर आउनुभयो, एउटामा दुध थियो र अर्कोमा मदिरा थियो। उहाँले दुधवाला कचौरा लिनुभयो। यस सम्बन्धमा जिब्राइल अलैहिस्सलामले भन्नुभयो, तपाईले स्वाभाविक र प्राकृतिक चिजलाई रोज्नुभयो। यदि तपाईँ मदिरावालालाई रोज्नुहुन्थ्यो भने तपाईँका अनुयायीहरू पथभ्रष्ट हुन्थ्यो। र यो कुरा बुखारी हदिस नम्बर 4709 र मुस्लिम हदिस नम्बर 168 मा पनि उल्लेख छ। यसपछि यात्रा सुरु हुन्छ मेराजको। त्यसपछि जिब्राइल अलैहिस्सलामले नबी करिम सल्लल्लाहु तआला अलैहि वसल्लमलाई लिएर आकाशतर्फ लाग्नुभयो। पहिलो आकाशमा आदम अलैहिस्सलामलाई भेट्नुभयो र दोस्रो आकाशमा ईसा तथा यहया, तेस्रोमा युसुफ, चौथोमा इद्रिस, पाँचौमा हारून र छैठौमा मुसा र सातौमा इब्राहिम अलैहिस्सलामसँग भेट गर्नुभयो तथा परिचय भयो। सबैले उहाँलाई स्वागत गर्नुभयो। जसको जुन बुखारी र मुस्लिम दुवैमा उल्लेख छ, यसलाई अलि म विस्तारमा भन्न चाहन्छु। पहिलो आकाशमा चाहिँ जिब्रिलले ढोका ढकढकाए। त्यसपछि आकाशका चाहिँ पालकहरूले सोधियो, तपाईँ को? उहाँले भन्नुभयो जिब्रिल। फेरि सोधियो, तिम्रो साथमा को छन्? उहाँले भन्नुभयो मोहम्मद हुनुहुन्छ। भनियो, के तिमीलाई बोलाइएको छ? उहाँले भन्नु हो, उहाँलाई बोलाइएको छ। त्यसपछि भनियो, मरहबन बिही वले नि'मल मजियु जा, उहाँलाई स्वागत छ र उहाँको आगमनले मङ्गलमय होस्। त्यसपछि आकाशको ढोका खुल्यो। जब हामी पहिलो पटक आकाश गयौँ, उहाँको वर्णन छ, हामी हजरत आदम अलैहिस्सलामको छेउबाट गयौँ। जिब्राइल अलैहिस्सलामले भन्नुभयो, यो तिम्रो पिता आदम हुन्, उहाँलाई सलाम गर्नुहोस्। मैले उहाँलाई सलाम गरेँ, उहाँले सलाम फर्काए भने मरहबन बिन नबी सालेह वल इब्न सालेह, अर्थात् असल र धर्मी पुत्र नबीलाई स्वागत छ। त्यसपछि उहाँले मेरो लागि प्रार्थना गर्नुभयो र मैले देखेँ कि उहाँको दाहिने र देब्रे केही छायाहरू छन्। उहाँ दायाँतिर हेर्दा मुस्कुराउँछन् र बायाँ हेर्दा रुन्छन्। मैले जिब्रिललाई सोधेँ, उहाँले भन्नुभयो यी उहाँको दाहिने र देब्रेमा उहाँका सन्तानहरूका आत्माहरू हुन्। स्वर्गवासीहरूको दायाँतिर र नर्कवासीहरूको बायाँतिर। त्यसैले जब उहाँ आफ्नो दाहिनेतिर हेर्छन् उनी खुसी व्यक्त गर्छन् र जब उनी बायाँतिर हेर्छन् शोक र आघातले रुन्छन्। यो कुरा बुखारी र मुस्लिम दुवैमा उल्लेख छ। त्यसपछि दोस्रो आकाशतिर पुग्नुभयो पवित्र मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम। दोस्रो आकाशतिर हजरत जिब्राइल अलैहिस्सलामको साथमा दोस्रो आकाशतिर पुग्नुभयो र त्यहाँ पनि पहिलो स्वर्ग जस्तै हजरत जिब्राइल अलैहिस्सलामले ढोका ढकढकाउनु भयो, प्रश्न सोधियो, ढोका खोलियो र उहाँलाई स्वागत गरियो। त्यहाँ उनले हजरत यहया र हजरत ईसा अलैहिस्सलाम अर्थात् येशू ख्रिस्टलाई भेटे। उहाँले उनीहरूलाई सलाम गर्नुभयो र उहाँले जवाब पनि दिनुभयो, उहाँलाई स्वागत गर्नुभयो र उहाँको लागि प्रार्थना पनि गर्नुभयो उहाँहरूले। त्यसपछि उहाँ तेस्रो आकाशतिर जानुभयो र उहाँले तेस्रो आकाशमा पुग्नुभयो र त्यहाँ पनि पहिलो स्वर्ग जस्तै जिब्राइलले ढोका ढकढकाउनु भयो। आकाशमा द्वारपालहरूसँग प्रश्न र जवाब दिँदा ढोका खोलियो र उहाँलाई स्वागत गरियो। यस आकाशमा हजरत जिब्राइल अलैहिस्सलामले हजरत युसुफ अलैहिस्सलामलाई भेट्नुभयो र उहाँले सलाम गर्नुभयो। जवाब दिएपछि उनले नबीलाई स्वागत गरे र उनको लागि प्रार्थना पनि गरे। उहाँको बारेमा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, वइदा हुवा क़द ऊतिय शत्रुल हुस्न, मैले देखेँ कि आधा सुन्दरता हजरत युसुफ अलैहिस्सलामलाई मात्र दिएको थियो। यो कुरा चाहिँ मुस्लिम शरीफमा छ, हदिस नम्बर 411। त्यसपछि चौथो आकाशतर्फ लागिनुभयो। आकाशमा उहाँलाई पहिलो आकाश जस्तै स्वागत गरियो। यस आकाशमा पैगम्बर हजरत इद्रिस अलैहिस्सलामलाई भेट्नुभयो, यसले स्वागत गर्नुभयो र उहाँको लागि प्रार्थना पनि गर्नुभयो। त्यसपछि पाँचौँ आकाशतिर लाग्नुभयो। पाँचौँ आकाशमा खुसी साथ स्वागत गरियो र उहाँले हजरत हारून अलैहिस्सलामलाई भेट्नुभयो। उहाँले हजुरलाई सलाम गर्नुभयो र प्रार्थना पनि गर्नुभयो उहाँको लागि, मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको लागि। त्यसपछि छठो आकाशतिर जिब्राइल अलैहिस्सलामले उनलाई छठो आकाशतिर लगे। यहाँ पनि उहाँलाई पहिले आकाश जस्तै न्यानो स्वागत गरियो। त्यसपछि उनीहरूले हजरत मूसा अलैहिस्सलामलाई भेटे, जसले अन्य पैगम्बरहरू जस्तै उहाँलाई स्वागत गरे र उहाँलाई स्वागत गर्दा उहाँको लागि प्रार्थना पनि गरे। दर्शकवृन्द, पैगम्बर मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम भन्नुहुन्छ, जब म अगाडि गएँ, हजरत मूसा अलैहिस्सलाम रुन थाले। उहाँलाई किन रोएको भनेर सोधियो। उहाँले भने, हे प्रभु, हे अल्लाह, यो सुन्दर युवक जसलाई तपाईँले म पछि पठाउनु भयो, मेरो उम्मत समुदाय, मेरो उम्मत अर्थात् समुदाय मानिसहरूभन्दा बढी उसको समुदायका मानिसहरू स्वर्गमा प्रवेश गर्नेछ। यो कुरा बुखारी हदिस नम्बर 3207 र मुस्लिम हदिस नम्बर 416 पनि उल्लेख छ। त्यसपछि मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम सातौं आकाशतिर लाग्यो। हज़रत जिब्राइल अलैहिस्सलामले उहाँलाई सातौं आकाशमा लगे, जहाँ उहाँलाई पहिलो आकाशमा जस्तै स्वागत गरिएको थियो र उहाँलाई हज़रत इब्राहिम अलैहिस्सलामसँग भेटघाट गराइयो र उहाँले अन्य नबीहरू जस्तै असल पुत्र र धर्मी नबी भनी स्वागत गर्नु। हज़रत इब्राहिम अलैहिस्सलाम बैतुल मामुरको टेवा लिई बसेका थिए, जसमा हरेक दिन, यानि बैतुल मामुरको कुरा गर्छौँ, 70,000 फरिस्ताहरू प्रवेश गर्छन् र जब तिनीहरू फर्किन्छन् सजदा गरिसकेपछि फेरि कहिले प्रवेश गर्न सक्षम हुनेछ, अर्थात् उनको पालो आउने छैन। र यो कुरा चाहिँ मुस्लिमको हदिस नम्बर 411 पनि छ। अब मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम सिदरत मुन्तहातिर लाग्नु। नबी सल्लल्लाहु अलैहि वसल्लम यस यात्रामा सिदरत मुन्तहा पुग्नुभयो, जहाँ कुनै पनि प्राणी पुग्न सक्दैन। त्यहाँ नबी सल्लल्लाहु अलैहि वसल्लमले भाग्य लेख्ने फरिस्ताहरूको कलम चलेको आवाज सुन्नुभयो, जो संसारको भाग्य लेख्ने व्यस्त थिए। यो कुरा बुखारी हदिस नम्बर 3207 र अन्य हदिस अन्य ठाउँमा पनि छ र मुस्लिमको हदिसमा पनि यो कुरा चाहिँ उल्लेख छ, भाग्य लेख्ने फरिस्ताहरूसँग भेटघाट। त्यसपछि यस यात्राको जुन उपहार थियो, सौगात थियो, त्यो उहाँलाई दियो। नबी सल्लल्लाहु अलैहि वसल्लम र उहाँका अनुयायीको लागि अल्लाहबाट एक दिनमा 50 पटक नमाज पढ्ने हुकुम भएको थियो। तर नबी सल्लल्लाहु अलैहि वसल्लमले बिन्ती गरेर मुसा अलैहि सलामको रिक्वेस्टबाट कम गर्न भनेपछि 5 पटक अनिवार्य गरिएको, तर अल्लाह तालाले त्यसको पुण्य 50 नमाजको बराबर नै दिनुभयो। र यो कुरा बुखारी हदिस नम्बर 349 मा छ र मुस्लिम हदिस नम्बर 411 पनि छ। यसपछि कुरा आउँछ मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले अल्लाहको दर्शन गर्नुभयो कि भएन। नबी करिम सल्लल्लाहु अलैहि वसल्लमसँग प्रश्न पनि गरिएको थियो, के तपाईँले अल्लाहलाई देख्नुभएको हो? नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, उहाँ त एक प्रकाश हो, कसरी देख्न सकिन्छ? यो कुरा मुस्लिममा छ, हदिस नम्बर 443 मा। जिब्रिलको प्रत्यक्ष दर्शन, तर जिब्रिलको चाहिँ उहाँले चाहिँ प्रत्यक्ष दर्शन गर्नुभयो। नबी करिम सल्लल्लाहु अलैहि वसल्लम यस यात्रामा जिब्रिल अलैहिस्सलामले प्रत्यक्ष देख्नुभयो। उहाँको 600 वटा पखेटाहरू थिए जुन पुरै संसार ब्रह्माण्डलाई ढाकेको थियो। यो कुरा चाहिँ मुस्नद अहमदमा छ र अल्लाह बलमानीले यस हदिसलाई हसन भनेका छन्। त्यसपछि मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम स्वर्गको भ्रमण गर्नुभयो। उहाँलाई स्वर्गको भ्रमण गराइयो। त्यहाँ एउटा यस्तो नदी पनि देख्नुभयो जसको किनारमा एक यस्तो भवन देख्नुभयो जसको एक इँटा र ढुङ्गाहरू हिरा जवाहर थियो। नबी करिम सल्लल्लाहु अलैहि वसल्लम जिब्राइल अलैहिस्सलामसँग त्यस भवनको बारेमा सोध्नुभयो। तब उहाँले भन्नुभयो, यानि अर्थात् उत्तर दिनुभयो, यो कौसर नदी हो, जुन नदी तपाईँले देख्नुभयो यो कौसर नदी हो र त्यो भवन जुन तपाईले देख्नु भएको छ, तपाईले तपाईको पालनकर्ताले तपाईको लागि बनाएको। यो कुरा बुखारीमा छ, हदिस नम्बर 6581 र मुस्नद अहमदमा केही घटबढको साथमा छ। त्यसपछि मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई तीनवटा सौगातहरू दियो। पहिलो, इब्ने मसूद रज़ियल्लाहु अन्हु यस कुराको चाहिँ वर्णनकर्ता हुनुहुन्छ, उहाँ बयान गर्नुहुन्छ, बताउँछन् अल्लाहको सन्देष्टा मोहम्मद सल्लल्लाहु ताला अलैहि वसल्लमलाई अल्लाहको कृपा र शान्ति होस् उहाँमाथि, उहाँलाई तीनवटा चिजहरू दियो। एक, दैनिक 5 पटक नमाज अर्थात् सलाह पढ्ने। दोस्रो, सुरा अल बकराको अन्तिम दुई श्लोकहरू। तेस्रो, अल्लाहसँग, यानि तेस्रोमा यदि कोही अल्लाहसँग कसैले साझेदार नगर्ने, तपाईको समुदाय यानि मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको उम्मतका प्रत्येक सदस्यलाई ठुला पापहरू माफ गरिदिनेछ भनेर भने। यो कुरा मुस्लिमको हदिस नम्बर 431 मा छ। यस यात्रामा नबी करिम सल्लल्लाहु अलैहि वसल्लमले अल्लाहको महान निशानीहरू देख्नुभयो, जसतर्फ कुरानमा संकेत गरिएको छ। कुरानको सुरा नजम सुरा नम्बर 53 र आयत नम्बर 18 मा छ, लक़द रआ मिन आयाति रब्बिहिल कुब्रा, अर्थात् अल्लाह तालाले उहाँले चाहिँ आफ्नो रबको ठुलो ठुलो निशानीहरू देख्नुभयो। ती निशानीहरू के के हुन्? धेरै ठुला निशानीहरू। पहिलो त्यो चिन्ह जिब्राइल इस्लाम नै हुनुभयो, जसलाई दुई पटक उहाँले चाहिँ देख्नुभएको वर्णन छ। यी आयतमै अवतरित भयो। यसबाहेक हदिस मेराजमा जुन हदिसको चाहिँ मैले जिक्र जो छ मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जुन बुखारी मुस्लिमको हदिसहरूमा छ, धेरै चिन्हहरूको वर्णन गरिएको छ, जसको मैले चाहिँ वर्णन पनि गरेँ तपाईँहरूसम्म। जुन अवसरमा हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ देख्नुभयो हजरत जिब्राइल अलैहिस्सलामले, अर्थात् उहाँले चाहिँ दुई पटक उहाँले देख्नुभयो। तीमध्ये बुराक पनि एउटा चमत्कार, सातौं आकाशका अचम्म कुराहरू र त्यहाँ नबीहरूसँगको भेटघाट, दज्जाल, सिदरतुल मुन्ताहासम्म पुग्नु, जन्नत र जहन्नम देखिनु र त्यहाँका रक्षक पालहरूलाई भेट गर्नु, कौसर नदी, बैतुल मामुर, चार नदीहरू, त्यस्तै त्यो मुस्तवी समथल स्थल ठाउँ जहाँ पुगेपछि कलमहरू चलिरहेको आवाज सुन्नुभयो र अरू धेरै चिन्हहरू समावेश छ, जसको संक्षेपमा हामीले चाहिँ वर्णन सुनिसकेका छौँ। अब यस यात्राबाट हामीले के सन्देश दिइन्छ? अल्लाह रब्बुल आलमीनले मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको यो इस्रा र मेराजको यात्राबाट हामीले के उपदेश पाउँछौँ? अर्थात् अल्लाहले आफ्नो नबी सल्लल्लाहु अलैहि वसल्लम इस्रा तथा मेराजको यात्रा गराएर यो सन्देश दिन चाहनुहुन्थ्यो कि उहाँ धेरै महान शक्तिशाली हुनुहुन्छ। अल्लाह ताला उहाँले जे चाहनुहुन्छ गर्न सक्नुहुन्छ, तर मानिस यो कुरा बुझ्दैन, जो आस्थावान हुँदैनन् उनीहरूले यो कुरा बुझ्दैनन्। त्यसैले जब नबी सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो यात्राको वर्णन मक्का वालाहरूसँग गरे त उनीहरूले उहाँको मजाक उडाउन थाले। यो कुरा बुखारीमा पनि छ, हदिस नम्बर 4710 मा। त्यसबेला अल्लाह तालाले बैतुल मुक़द्दसलाई नबी करिम सल्लल्लाहु अलैहि वसल्लमको सामुने राखिदिनु भयो, भिडियो सामुने हेरे जस्तै। र नबी करिम सल्लल्लाहु अलैहि वसल्लम त्यस विषयमा सबै प्रश्नहरू बताउन लाग्नुभयो, जस्तै उहाँले आफ्नो सामने देखिरहनु भएको छ। यो यस्तो कठिन समय थियो जब मक्काका इस्लाम विरोधीहरूले अबू बकर सिद्दीक रज़ियल्लाहु तआला अन्हुलाई शर्मिन्दा गर्नलाई भने, के तिमीले आफ्नो मित्रको बारेमा सुन्यौ? ऊ भन्छ एकै रातमा मैले बैतुल मुक़द्दस पुगेर आएको थिएँ। अबू बकर रज़ियल्लाहु तआला अन्हुले भन्नुभयो, यदि यस्तो उहाँले भन्नुभएको हो भने यसमा आश्चर्यको कुरा के छ र? हामी त यस कुरामा विश्वास गर्दछौँ, आकाशबाट उनलाई वही आउँछ। यदि उहाँले बैतुल मुक़द्दसमा एक रातमा जाने आउने कुरा गरेको भए म पुरा विश्वास गर्दछु त्यस्तै भएको होला। यो कुरा सुनेर मक्काका इस्लाम विरोधीहरू चकित भए। त्यसपछि नबी करिम सल्लल्लाहु अलैहि वसल्लमले अबू बकर सिद्दीक रज़ियल्लाहु तआला अन्हुलाई सिद्दीक अर्थात् पुष्टि गर्नेवालाको उपाधि दिनुभयो। यो कुरा चाहिँ दलाइलुन नबुव्वह मा पनि छ, अल्बानीले यसलाई सही भनेका छन्। यदि आज पनि कोही यस कुरामा शङ्का गर्दछ भने उसले अल्लाहको महान शक्तिलाई जान्न सकेन। सबैभन्दा पहिले नबी करिम सल्लल्लाहु अलैहि वसल्लमलाई सत्य हुन् भनेर विश्वास गर्नुपर्दछ। जब तपाईँ उहाँलाई नबी मान्नुहुन्छ भने उहाँको कुरामा शङ्का पनि गर्नु हुँदैन। जो व्यक्ति उहाँलाई नबी मान्दैनन् उनीहरूसँग विनम्र अनुरोध छ कि तपाईँ इस्लाम धर्मको बारेमा पहिला अध्ययन गर्नुहोस्।
केही व्यक्ति यसमा शङ्का गर्छन्। अब तपाईँ नै विचार गर्नुहोस्, सबैभन्दा छिटो गतिमा पुग्ने चिज मध्य प्रकाश हो, जो प्रति सेकेन्ड 3 लाख किलोमिटर गति पार गर्न सक्छ। यस्तै सौर्य प्रकाशबाट बाहिरको पृथ्वी नजिकको तारालाई अल्फा सेन्टोरी भन्दछ। त्यहाँसम्म पुग्नलाई हामीलाई 424 प्रकाश वर्ष चाहिन्छ, जबकि अहिले हामी पहिलो आकाशमा छौँ, हाम्रो यो माथि भएको। नबी करिम सल्लल्लाहु अलैहि वसल्लमले इस्रा तथा मेराजमा सातौं आकाशको यात्रा गर्नुभएको छ, जहाँ बैतुल मामुर छ। 70,000 फरिस्ता हरेक दिन बैतुल मामुरमा प्रार्थना गर्छन् र जब तिनीहरू छोड्छन्, तिनीहरू अन्तिम दिनसम्म यानि प्रलयको दिनसम्म फर्कन सक्षम हुने छैन र त्योभन्दा अगाडि कोही जान सक्दैन। यो कुरा बुखारीको हदिस नम्बर 3207 छ। अब अल्लाह तालाको सत्ता हेर्नुहोस्, उहाँ भन्नुहुन्छ वमा अमरुना इल्ला वाहिदा कलमहिल बिल बसर, र हाम्रो आज्ञा आँखा झपक्क गरे जस्तै हुन्छ। यो कुरा कुरान सुरा अल कमर सुरा नम्बर 54 श्लोक नम्बर 50 मा छ। अर्थात् जस्तै आँखा झपक्क हुने केही समय लाग्दैन, त्यसै गरी अल्लाहको हुकुम कार्यान्वयन हुनुमा ढिलो हुँदैन। कुनै पनि काम अल्लाह भन्नुहुन्छ कुन होस् त्यो भइहाल्छ। यसै गरी आँखा झपक्क हुँदै नबी करिम सल्लल्लाहु अलैहि वसल्लम पहिलो आकाशमा पुग्नुभयो, दोस्रो पल्ट आँखा झपक्क हुँदै दोस्रो आकाश, फेरि तेस्रो गर्दै सातौं आकाशसम्म पुग्नुभयो। अन्तमा नबी करिम सल्लल्लाहु अलैहि वसल्लम सिदरतुल मुन्ताहासम्म पुग्नुभयो। यहाँ त प्रकाशको गति भन्दा छिटो गतिमा उहाँ पुग्नु भएको छ। यो अल्लाहको कुन भनेको। यसबाट थाहा हुन्छ कि नबी करिम सल्लल्लाहु अलैहि वसल्लमको इस्रा यात्रा अल्लाहको शब्द कुन भन्ने शब्द जस्तै भयो, जसको सामने संसारिक नियम, समय र टाढा नजिकको कुनै पनि महत्त्व हुँदैन। तर यो कुरा उसैले बुझ्दछ जो बुद्धिमान छ। जस्तो आजको हाम्रो विषय थियो अल्लाहको तर्फबाट मानवताको लागि उपहार। आज मानवताको लागि उपहार यस यात्राले के दिन्छ? इस्लामी धर्मका दाजुभाइ तथा दिदीबहिनीहरू, दिन र रातमा 5 पटकको नमाज मेराजको उपहार, यही नै हो मेराजको उपहार। र यो सम्पूर्ण चमत्कारबाट जहाँ हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमका गुणहरूको प्रमाण पाइन्छ, त्यहाँ यसले यी नमाजहरूको महत्व र अनिवार्य पनि प्रमाणित गर्दछ। अल्लाह रब्बुल इज्जतले पवित्र कुरानमा बारम्बार इमानदारहरूलाई जोड दिएर अकीमुस सलाह अकीमुस सलाह भनेका छन्। उनीहरू नमाजलाई नियमित रूपमा कायम राख्नु, साथै नमाज गुमाउने वा समयमा आलस्य गर्ने, अल्छी गर्ने देखाउनेहरूको ठाउँमा जहन्नम हुने कुरा उल्लेख गरिएको छ। छोड्नेको के कुरा गर्नु? हाम्रा प्रिय नबी हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम, जसमाथि अरू सबै आदेशहरू पृथ्वीमा अवतरण गराइएका थिए, तर नमाज पृथ्वीमा, तर नमाज उहाँमाथि आकाशभन्दा माथि बोलाएर अनिवार्य गरियो। उहाँले आफ्नो जीवनभर यी नमाजहरूलाई नियमित रूपमा अदा गर्नुभयो र आफ्नो उम्मत र आफ्नो समुदायलाई पनि यो कुराको अन्तिम वसियत, अन्तिममा प्रफेट मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले अन्तिममा आफ्नो मृत्युको नजिक जुन कुराको वसियत गर्नुभएको थियो, यो नमाज नै थियो। अस्सलात वमा मलकत ऐमानुकुम, नमाजको पालना गर र आफ्नो मातहत भएका मानिसहरूको अधिकारको पुरा गर। आदरणीय दर्शकवृन्द, त्यसैले प्रत्येक मुस्लिमको कर्तव्य हो ऊ मेराजको कथाबाट आफ्नो इमानलाई ताजा राखोस् र यो मेराजको उपहारको महत्व र अनिवार्यतालाई आफ्नो हृदयको गहिराईबाट स्वीकारोस्। यसलाई व्यवहारमा, नमाजले आफ्नो व्यवहारमा पनि सधैँ नियमित रूपमा अदा गर्ने जस्तै जाओस्, किनभने यसमा आँखाको शीतलता छ र मुटुको शान्ति छ र यो अल्लाहसँगको संवाद ठुलो माध्यम हो नमाज। यही कारण यसलाई उम्मुल इबादा, उपासनाहरूको आमा र मोमिनिनको मेराज भनिएको छ। यसै मार्फत हामी अगाडि बढ्न सक्छौँ। यी भए इस्रा र मेराजको कथा, जसबाट हामीलाई जे जे सन्देश दियो र मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको यात्रा कसरी भयो, हामीले छोटकरीमा यसबारेमा छलफल गर्यौँ। अब अन्तमा अल्लाहसँग हाम्रो प्रार्थना छ, अल्लाहले मलाई भन्नुभन्दा र तपाईँले सुन्नुभन्दा पनि यस कुरामा हामी सबैलाई पूर्ण रूपमा आफ्नो व्यवहारमा लागू गर्दै, यसलाई आफ्नो जीवनमा लागू गर्दै र अल्लाहको तौफिकको साथमा हामीले यो सन्देशलाई आफ्नो जीवनमा लागू गर्दै अगाडि बढौँ। यही शब्दहरूबाट म आफ्नो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। अल्लाहसँग दुआ गर्छु, अल्लाह तालाले हामीलाई यी कुराहरूमा अमल गर्ने अवसर प्रदान गरून्। आमीन। वा आखिर दुआना अल्हम्दुलिल्लाहि रब्बिल आलमीन। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।